मैले पनि अहिलेको एकदम ट्रेन्डिङ वाटरमेलन आइसक्रिम बनाउनु ट्राई गरेँ। सो तपाईँहरूलाई मेरो एक्सपिरियन्स सुनाउँछु है त। एक्सपिरियन्स सुनाउनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। मैले यो भिडियोभन्दा अगाडि अर्को भिडियो लगाएको छु नि त यो वाटरमेलन आइसक्रिमकै। अनि त्यो भिडियोमा चाहिँ कतिले कमेन्ट गर्नुभयो मिल्क युज गरेर हुँदैन, कन्डेन्स मिल्क या मिल्क क्रिम चाहिन्छ भनेर। प्लस वाटरमेलन मजाले फ्रिज भएन, फ्रिज गर्नुभन्दा अगाडि प्लास्टिकले ऱ्याप गरेन भनेर भन्नुभयो नि त। तर क्या मैले सबै स्टेप फलो गरेको, जस्तो जस्तो स्टेप देखेँ सबै फलो गरेको मैले। सबै स्टेप फलो गरेर पनि भनेको जस्तो भएन। मलाई चाहिँ के लाग्यो भने नि, यो वाटरमेलन फ्रिज गर्नुभन्दा अगाडि यो खाल्टो बनाउँछ नि, यो खाल्टो चाहिँ मजाले फ्रिज भएको थिएन क्या मेरो, अरू सबै मजाले फ्रिज भएको थियो। अरूहरूले 5-6 घन्टा राखेर पनि फ्रिज भयो मजाले भन्छ, मैले त ओभरनाइट राखेर पनि आधा दिन राखेको थिएँ। एउटा त्यो मिस्टेक भयो। अनि अर्को चाहिँ मैले कन्डेन्स मिल्क या मिल्क क्रिमको सट्टा मिल्क मात्रै युज गरेँ। हुन त मैले कतिले मिल्कले मात्रै बनाएको पनि देखेको थिएँ क्या, त्यही भएर घरमा जे एभाइलेबल थियो त्यसले नै ट्राई गरेँ, किनभने मैले वेटै गर्न सकिनँ। प्लस मलाई क्या पहिला मेरो बाजेले होगा त होगा, नै होगा त मकैको घोगा भन्नुहुन्थ्यो नि त, त्यस्तै भयो भने भयो, भएन भने ठिकै छ भनेर बनाएको। तर जे जस्तो भए पनि नि, हेर्दा जस्तो देखे पनि टेस्ट चाहिँ एकदम मिठो थियो अनि चिसो एकदम रिफ्रेसिङ क्या समरमा। मेरो एक्सपिरियन्स यस्तो थियो। अनि तपाईँहरू को कोले बनाउनु भएको छ भने तपाईँहरूको एक्सपिरियन्स कस्तो भयो भन्नु होला है त।